ह्याप्पी बर्थडे मार्सेलिना भनेको। के नाम के हो? हाँ? राम्ररी भन्न अन्त।
सेजल हो।
सेजल, कहाँ गएको आज?
बर्थडेमा।
कसको बर्थडे हो आज?
कायाको बहिनीको।
हाँ?
मार्सेलिनाको।
मार्सेलिनाको। कसको अरे?
मार्सेलिनाको।
कसको बर्थडेमा आएको अरे? खोइ छिटो भन। खोइ ह्याप्पी बर्थडे मार्सेलिना भनेको। तिमी कहाँ गएको? बर्थडेमा आएको? यता नाम के हो?
नाम के हो?
तिम्रो?
प्रेरणा।
तिम्रो?
वर्षिका।
तिम्रो?
शर्मा।
ए हो, ए यता यता पनि आएछ नि त। लु यता नाम के हो? ऊ यहाँ छ आजको डेकोरेसन गर्नेहरू। छ्या, तिमी त पुरा लजाउँदो रहेछौ। नाम के हो भनिदेऊ त। नाम के हो भन न। अनुसी के हो? राई होइन है, छेत्री हो तिमी। छेत्री हो होइन? तिमी को हो?
My name is Srejal Pariyar.
हामी हातै नि अन्त के हामी बर्थडे हो र?
बर्थडे गर्लको पापालाई देखाइदियो, पापालाई।
पापा यता हुनुहुन्छ। यता को पर्यो?
नि।
ओइ लाइट बाल न, कस्तो भएछ डेकोरेसन। आज चाहिँ हाम्रो बहिनीहरूले लु बर्थडेको डेकोरेसन यस्तो छ। बस्नु बस्नु भान्जी, छिटो छिटो बस्नु। ल गयो यता। भान्जी।
नानु बस त।
बर्थडे गर्ल चाहिँ यहाँ सुतिरहेछ है। आयो।
घुस हेर न, यत्रो भन्दा।
त्यही त। सबजना चाहिँ बाहिर पर्खिरहेछ कि।
त्यो हँसिया र कोदालो चाहिँ नि रेडी राख्नु भन्नु, बुझिस्? अब भोट आउँछ त्यति बेला खन्नुपर्छ गर्नु। तिनजना त सक्दैन नि त।
महिमित सिंहासनमा विराजमान हुनुहुने अब्बा पिता परमेश्वर, अनि तपाईँले हाम्रो निम्ति दिनुभएको तपाईँको एकलौतो पुत्र हाम्रा प्रभु येशू, अनि प्रभु येशूसँग मार्गदर्शक हुनुहुने पवित्र आत्मा, हे परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज तपाईँले यो नयाँ दिन दिनुभयो। आज यो नयाँ दिनमा सूर्य उदयदेखि यो घडीसम्म तपाईँले हामी सबैलाई सुरक्षित राख्नुभएको छ। अनुग्रह विल्फ्रेड मनोज राईको अनि उर्मिला बुहारीबाट तपाईँले यी सानो नातिनी मार्सेलिना नातिनीलाई तपाईँले यो परिवारमा दिनुभयो। यो परिवारको आनन्द, शान्ति, परिवारको एउटा वृद्धिको निम्ति तपाईँले परिवारमा जन थपिदिनु भएको छ। अनि त्यसको साथसाथै मण्डली अनि परमेश्वरको सन्तान बनाउनु भएको छ। तपाईँलाई कोटी कोटी धन्यवाद दिँदै जाँदाखेरि आज यो हाम्रो नातिनी मार्सेलिनाले 2 वर्ष पुरा भएर भोलिको दिनदेखि 3मा लाग्ने रहेछ। यो आयु तपाईँले यसरी थप्दै थप्दै ल्याइदिनु भएको छ, यो परिवारलाई दिनुभएको छ, अनि मण्डलीलाई दिनुभएको छ, अनि समाजलाई दिनुभएको छ। त्यसकारण प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ र यो आशिष अनि कृपा अनुग्रह माग्दछौँ नै ख्रीष्ट हाम्रा प्रभु येशूको नाममा।
आमेन।
लामो भइहाल्छ। र मार्कुस सुसमाचार मार्कुस 10 अध्यायको 13देखि हामी सुन्छौँ 16सम्म। र शीर्षक छ बालकहरूप्रति येशू। उहाँले हात राखिदिउन् भनी तिनीहरूले बालकहरू ल्याइरहेका थिए। चेलाहरूले तिनीहरूलाई झपार्दै थिए। यो देखेर येशू झम्किनुभयो र चेलाहरूलाई भन्नुभयो, बालकहरूलाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, ईश्वर राज्य यस्तैहरूको हो। म भन्छु, यी बालकहरूले झैँ ईश्वर राज्य जसले ग्रहण गर्दैनन्, उनीहरू यसभित्र प्रवेश गर्ने छैनन्। उहाँले बालकहरूलाई अँगाल्दै उनीहरूमाथि आफ्नो हात राखी आशिष दिनुभयो। यो हो प्रभुको वचन।
परमेश्वरलाई धन्यवाद।
योग्य भएर मातापिताको आदर सम्मान गर्दै अघि बढ्नको लागि मातापिताले पनि यो एकदमै ठुलो भूमिका निभाउनु पर्ने हुन्छ। एक अर्कालाई सम्मान अनि आदर गर्नुको निम्ति अनि परमेश्वरलाई चिन्नुको निम्ति, परमेश्वर सबै स्वर्ग पृथ्वी सारा सृष्टिको मालिक हुन् भनेर हामीले चिनाउनको निम्ति यी नानीहरूलाई यिनले नै अगाडि बढाउनको लागि ठुलो भूमिका छ। र यो नानीहरू, यहाँ उपस्थित भएको नानीहरूलाई पनि तपाईँले स्वर्गको पवित्र दूत पठाएर सबैलाई एक एकजना गरेर उनीहरूको जीवनमा पनि स्वर्गदूत पठाएर संरक्षण गराइदिनुहोस्। कुनै पनि अकाल मृत्यु, दुर्घटना, एक्सिडेन्टहरूदेखि तपाईँले बचाइदिनुहोस्, सुरक्षा राखिदिनुहोस् र आफ्नो मातापिता, गार्जेन सबैमाथि तपाईँको अनुग्रह कृपा राखिदिनुहोस्। र जुन समय तपाईँले दिनुहुन्छ त्यो समयलाई नै मानिसले पुरा गरेर तपाईँले फर्काउनुहुन्छ र त्यो समयसम्म बढ्दै जानु, अघि बढ्दै जानु। हरेक बुद्धि, ज्ञान, विवेक तपाईँले दिनुहुन्छ। यी नानीहरूलाई प्रशस्त मात्रामा ज्ञान, विवेक, होसियारीको, नराम्रो खानपिन, नराम्रो जुन चाहिँ लतहरूदेखि चाहिँ टाढो बस्नको निम्ति अहिलेदेखि नै राम्रो बाटोमा हिँड्नुको लागि उनीहरूको मन अहिलेदेखि नै परिवर्तनको कृपा तपाईँले दिनुहोस् भनिकन यो बिन्ती प्रार्थना चढाउँदछु ख्रीष्ट हाम्रा प्रभु येशूको नाममा।
आमेन।
र तपाईँले मार्सेलिना नातिनी दिनुभएको छ परिवारमा र आज 2 वर्ष भएको खुसियालीमा मातापिताले, बाजे बोजूले अनि फुपू हामी सबैजना जुटेर यो मसिनो नानीहरूको साथमा यो सङ्गतिमा परमेश्वर तपाईँ उपस्थित भइकन यो नातिनीलाई धेरै आशिष अनि कृपा दिनुहोस्, उनीहरूलाई सुस्वास्थ्यको दान दिनुहोस् र उनीलाई अब यो केक काट्छौँ अनि यो केकमाथि पनि तपाईँको आशिष अनि कृपा रहेको भन्दै यो पवित्र वचनलाई यहीँ राख्दछु। ख्रीष्ट हाम्रा प्रभु येशूको नाममा।
आमेन।
पर्केन। उता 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 पर्केन।
पर्केन।
पर्केन। ए केकमा पस्छौ?
के भयो?
त्यही भएर त्यो यता नपर्का भनेको। बोजूलाई
मलाई लाग्दैछ क्या, मलाई थाहा थियो म
हेभी।
उठा उठा भाइ, पछिको लाइट अन गर, यो कहाँ गयो त्यो?
परेको छ नि त, कहाँ घुम्छ?
लु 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 लु।
बाजे बिजन खाने? बाजे बोजू भित्र जाउँ म सेपरेटमा। यहाँ त ग्याङ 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 हुन्छ।
उता लानु नि, उतापट्टि।
खानुपर्छ पहिला।
लु लु लु, बोजू बोजू बोजू। है।
तपाईँलाई।
लु, ह्याप्पी बर्थडे। लु।
केक लानु न उठाएर।
ए, सरी सरी, यहीँ काटिदिनु नि। यता विनोद काकाकोबाट। आजको बर्थडे भाइब चाहिँ यस्तो छ है। हो। आमामा।
सबैजना
सबसे लास्टमा पहिला हामी यसरी बस्छौँ लाइनमा। अनि हाम्रो यार
ए।
सबले हातले खानु ल।
हाँ? तिमीहरू